उपदेश 25:21 र 22 पद पनि हामी हेर्नेछौँ। यहाँ पनि त्यस्तै नै लेखेको छ। हरेक बाइबलको वचनले चाहिँ हामीले जसले हाम्रो विरुद्धमा खराबी गर्छ त्यसलाई तिमीहरूले त्यस्तै गर भन्नुभएको छैन कि जसले हाम्रो विरुद्धमा खराब गर्छ त्यसलाई चाहिँ भलाइले जित भनेर सिकाउँदै हुनुहुन्छ। अनि हामी हितोपदेश 25:21 र 22 पद पनि हेर्नेछौँ, जहाँ लेखिएको छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। आमेन। यहाँ पनि हामी हेर्दछौँ सोलोमनको हितोपदेश होइन, यो हितोपदेशको बुक सोलोमन राजाले लेखेका हुन्। उनी चाहिँ एकदमै जुन परमप्रभुलाई के दिउँ तँलाई भनेर माग्दै गर्दा उनले चाहिँ बुद्धि मागेका थिए र त्यो बुद्धि एकदमै बुद्धिमानी राजा भनेर सोलोमनलाई चिनिन्छ। अनि यो सोलोमनले पनि तपाईँ हामीलाई सिकाउनु भएको छ कि यदि तेरो शत्रु भोकाएको छ भने खान दे होइन, यदि तिर्खाएको छ भने पिउन दे, त्यसले गर्दा तेरो टाउकोमा जलिरहेको फुङ्रो खन्याउनेछ। यो भन्दै गर्दा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो पुरानो करारमा होइन, जसले पाप गर्छ होइन त्यसले चाहिँ सबै समाजको अगाडि टाउकोमा यसरी टिनको पाटा हुन्छ कि केही भाँडा हुन्छ होइन, त्यो चाहिँ यहाँ कोइला साँच्चीकैको आगोको कोइला के, साँच्चीकैको आगोको कोइला यहाँ टाउकोमा राखेर त्यो चाहिँ रुँदै मैले के अरे पाप गरेको छु, म पश्चाताप गर्छु, क्षमा माग्छु भन्दै त्यो चाहिँ सबै गाउँको हुन्छ कि सहरको होइन, सबै जतासुकै घुमेर चाहिँ उसले पश्चाताप गर्ने त्यो चलन थियो अरे पुरानो करारमा होइन।
कोइला हुन्छ नि टिनमा उठाउने।
त्यसले गर्दाखेरि त टाउकोमा आगोको ज्वालाले पोल्दै गर्दाखेरि त कस्तो हुन्छ होला मान्छेलाई होइन, एकदमै पीडा हुन्छ नि त। तर अहिले चाहिँ परमप्रभुले तपाईँ हामीलाई के भन्नुभएको छ भन्दा यो तेरो शत्रुलाई भोकाएको छ भने खान दे, अनि तिर्खा लागेको छ भने पिउन दे, यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खन्याउनेछस् भन्नको अर्थ आज तपाईँ हामीले जसले हाम्रो विरुद्धमा खराबी गरेको छ त्यसरी नै हामीलाई आगोको त्यो साँचो कोइला लगेर उसको टाउकोमा खनाउने होइन कि होइन, जसले हाम्रो विरुद्धमा खराबी गरेको छ उनीहरूलाई हामीले प्रेम देखाएर वास्ता गरेर होइन, उनीहरू भोकाएको छ भने खाना खान दिने गर्दाखेरि उनीहरूको त्यो कठोर हामीप्रतिको कठोर हृदय पनि हाम्रो प्रेमले पग्लियोस् कि होइन।